नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज मैले गुलाबको बारेमा कन्टेन्ट लिएर आएको छु है त। मसित पहाडको पनि गुलाब छ, विभिन्न किसिमको गुलाब छ, तर मेरो पर्मानेन्ट घर मैले राखेको गुलाब चाहिँ मैले अहिले देखाउने छु। अरू यसको टिप्स केयरहरू कसरी गर्ने हो, हजुरले कसरी गर्नुहुँदैछ, मेरो केयर टिप्स यस्तो छ भनेर हजुरलाई म भन्नु चाहन्छु है त। हजुरले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस्। अरू एकजना मेरो साथीले कमेन्ट लेख्नुभएको थियो कि हजुरको त्यो मैले हिजो इन्द्रकमल फुलको बारेमा मैले देखाएको थिएँ नि त्यो भिडियो, त्यसको पछाडि मेरो हाम्रो कौसी फुल पनि भनेर भनिन्छ अनि जेरेनियम पनि भनिन्छ, त्यसको ओभरभ्यू देखाउनुहोस् न अलिकति भन्नुभएको छ, त्यसको पनि देखाउनु छु कस्तो दामी भएको छ हेर्नुहोस्। हेर्नुहोस्, मसित यो फुल गुलाबको यत्रो यत्रो गुच्छामा छ। मेरो यो मैले कटिङले आफै सारेको है साथीहरू, यसरी छ, मैले पहाडबाट लिएको हो। मेरो सन्तोष भाइले हेरिराख्नु भएको छ भने भाइ मैले मूल घरबाट लिएको है भाइ यो गुलाबहरू, हेर त यी यत्रो यत्रो यस्तो यस्तो ठुल्ठुलो फुलेको छ, दिदीले रोपेको माथि मूल घरमा भनेको थियो माथि पाँच थरमा, अनि मैले त्यहीँबाट फेरि कटिङ लिएर यसरी रोपेको छु। अनि यो फुलिरहेको छ, यो चाइनिज रोज पनि छ साथीहरू। अनि यो हेर्नुहोस्, यो सेतो गुलाबमा पिङ्क सेतोमा यसरी भएर बसेको छ। मैले अहिले यो सेतो गुलाबको बारेमा टिप्स केयर देखाउने छु। हजुरले धेरै मात्रामा फुल फुलाउनुको लागि हजुरले अवश्य पनि मेरो फुल त फुलेको छैन भन्नुहुन्छ नि, अवश्य पनि यस्तो काट्नुहोस् है त साथीहरू, यसरी यसरी, किनभने यो बिउ बनाउनु सबै तागत पावर लान्छ के, अनि हाम्रो फुल खेल्दैन। अनि हजुरले अगर फुल रोप्नु त भएको छ, फुल रोप्नु मन लाग्छ भने हजुरले अलिकति समय निकालेर चाहिँ यो गुलाब फुललाई चाहिँ हेर्ने काम गर्नुहोस् है त, नै त भने यत्तिकै रोपेर मात्रै काम छैन, फुल फुल्दैन। जस्तो कि अहिले मैले देखाउने छु कस्तो भएको छ त्यो फुललाई, त्यो गुलाब फुललाई चाहिँ मेरो बोट छ, अहिले म देखाउने छु हजुरलाई कि मैले माटो पनि, माटो र पानी मात्रै दिएर राखेको, खाने अब मलहरू यिनीहरूले खाने पदार्थहरू नदिएपछि कस्तो हालत हुँदो रहेछ, म त्यसको बारेमा सबै भन्ने छु। हेर्नुहोस् त, वाउ कस्तो राम्रो छ। अनि यो लोकल उहिलेको उहिले जमानाको भनौँ न, जमानाको फुल यस्तो यस्तो छ है। यो मेरो सिङ्गलमा छ, एकदम गुच्छामा फुलिबस्छ। अरू मेरो टिकटकमा पनि हेर्नुभएको छ होला, मेरो धेरै क्वालिटीको छ, धेरै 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 किसिमको छ फुलहरू। अब बाहिरबाट आउँदाखेरि त कस्तो माटो यस्तो चिम्टे माटोमा यस्तो भएर आएको हुन्छ कि माटो ल्याउनु दिँदैन नि त आउट कन्ट्रीबाट। त्यस कारणले मैले बल्ल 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 हिजो अस्ति 2 दिन लाएर मैले 300 पिस मैले टोटल मेरो प्लान्टहरू मैले रिपोर्टिङ गरिसकेँ, पोली ब्यागमा हालिसकेँ। अनि अलिकति हेल्दी हुँदैन नि त, त्यो टाढोबाट आएको फुल हो नि त रोजहरू, त्यस कारणले। अनि अहिलेको चाहिँ मेरो यस्तो छ, हेर्नुहोस् न साथीहरू। हिजो मैले इन्द्रकमलको भिडियो देखाउँदाखेरि मेरो 2 साल भइसक्यो फुलेको छैन, के भएको के भएको दिदी भनेर भन्नुभएको थियो। हजुरले पानी र त्यो पोहोरको माटो या होस् परारको यसरी नै राख्नुभएको थियो होला, अनि नफुलेको। हेर्नुहोस्, कुनै पनि प्लान्ट, पर्मानेन्ट प्लान्ट तपाईँको इन्द्रकमल मात्रै नभएर कुनै पनि होस् फुल्दैन है त, यस्तो भएर बसिन्छ। अनि यो के भएको मेरो भनेर भन्छ। अनि हामीले पानी मात्रै दिएर राखेर त हुँदैन त, यिनीहरूलाई खाने चिजहरू, यिनीहरूको मल अब मल पनि विभिन्न किसिमको हुन्छ, त्यो मल दिएन भने यस्तै गरेर बसेको हुन्छ। हेर्नुहोस्, मेरो 2 वर्ष भयो, मैले माथिबाट मात्रै अलिअलि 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 गर्दै मलहरू दिँदै राखेको थिएँ, पिनाको पानी दिएको थिएँ, तर मुनि धेर जरा लागेर रुट बाउन्ड भयो भने यस्तो हुन्छ है त साथीहरू। अरू एउटा कुरा, हजुरसित कोही पनि प्लान्ट घरमा भुइँमा रोप्नु भएको छ भने त्यसलाई अब कसैले भन्नुहुन्छ कि मेरो गुलाब भुइँमा रोपेको पनि फुलेको छैन, त्यत्तिकै बोट भएर बसेको छ भन्नुहुन्छ। हरेक साल हजुरले के गर्नुपर्छ भने त्यो भुइँमा भएको चाहे गुलाब होस् चाहे कुनै पनि प्लान्ट होस्, हजुरले खाल्टा गरेर चाहिँ त्यो वरिपरिको त्यो जरा निस्किने गरी हजुरले चाहिँ त्यो माटो निकालिदिनुहोस्। त्यहाँबाट चाहिँ हजुरले मल खरानी हुन्छ कि अन्डाको खोस्टा हुन्छ कि बोन मिल निम खली हो त्यो मिक्सअप गरेर हालिदिनुहोस्। अनि त्यही माटोले फेरि पुरिदिनुहोस्। त्यहाँबाट हेर्नुहोस् त कमाल फुलको प्लान्टको, चाहे आमको होस् चाहे जुनै फ्रुटको पनि होस्, एकदम राम्रो हुन्छ। त्यो काम चाहिँ अवश्य गर्नुहोस्। मेरो त लगाएको हुँदै भएन, फल्दै फलेन, फुल्दै फुलेन भनेर चाहिँ त्यो काम चाहिँ नगर्नुहोस् है साथी। मेरो कुरा चाहिँ यति चाहिँ मानिदिनुहोस्, तपाईँको जे पनि फल फुलदेखि सबै हुन्छ। हेर्नुहोस् साथीहरू, मेरो यो रोजको गुलाबको बोट यस्तो भएको छ, किनभने मैले पोहोर यो रिपोर्टिङ गर्नु खोजेको, तर यो चामलको बोरा चाहिँ राम्रै थियो के, फाटेको थिएन, केही पनि भएको थिएन। त्यही भएर मैले परार रोपेको यो रोज हो, तर पोहोर पनि मैले यसलाई रिपोर्टिङ गरिनँ। पिनाको पानी अनि माथिबाट पिनाको पानी मात्रै दिएँ, अरू केही पनि नगरिकन, अनि अलिअलि मलहरू यसरी दिएर राखेको थिएँ। तर हेर्नुहोस् त फुल्दै फुलेन के। अब हजुरले भनेको जस्तै भयो मेरो पनि। यसरी नै म यसलाई यस्तो गर्नेछु। ए हेर्नुहोस् त, यी कमिलाले पनि गुड लाउँछ। हेर्नुहोस् यो चिनी कमिला लागेको रहेछ यस्तोमै। हुनु त यो मैले सबै पत्करमा रोपेको हो, तर पत्कर पनि सबै कुहिएर पनि सबै खत्तम भइसकेको छ। यी हेर्नुहोस्, मैले हजुरलाई भन्छु नि निमखली अवश्य लाउनुहोस्। यसरी यो निमखली मैले लाउँछु नि, निमखली लाउनुहोस्। यसरी मसिनो यो किराहरू के केहरू यसरी लागेको हुन्छ। अनि निमखली लायो भने चाहिँ त्यो तितो हुन्छ नि त, त्यस कारणले हाम्रो किराहरू लाग्दैन जरामा, अनि हाम्रो एकदम राम्रो भएर बस्छ, फस्टाएर बस्छ क्या। अनि किराहरू यस्तो लागेको छ र त, अनि यो कमिला हो किरा हो लागेको छ र त हाम्रो प्लान्ट हेल्दी छैन त साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, यसरी नै निकाल्नुहोस्, किनभने अहिले कोही पनि प्लान्टहरू हजुरको रिपोर्टिङ गर्नुभएको छैन भने, पुरानो बोटहरू छ भने हजुरले यसरी नै रिपोर्टिङ गर्ने समय हो है त। अहिले केही यसरी एकदम राम्रो हुन्छ। अनि यसरी रुट बाउन्ड भएर बसेको छ, हेर्नुहोस् त यहाँ। अनि यत्रो बुढो भएर बसेको छ। अनि हजुरले यसरी नै यसरी रुट यस्तो धेरै भएको छ भने यसरी सबै निकालिदिनुहोस्। फेरि मर्छ होला दिदी भनेर नभन्नुहोस् है, केही पनि हुँदैन। किनभने यो ठुल्ठुलो यस्तो जरा निकालेर केही पनि हुँदैन। यो मसिनो छ नि यो केस्राहरू, यिनीहरूलाई नै यो सपोर्ट दिन्छ कि अब यो जरा लाग्नु ग्रोथ हुनुमा यो मसिनो जराले नै यिनीहरूलाई यो बोटलाई चाहिँ साथ दिन्छ। अनि एक्स्ट्रा भएको यस्तो गिङरिङै भएर बसेको छ भने नि हजुरले यस्तै गरिदिनुहोस्, काटिदिनुहोस्, यसरी नै, यसरी नै काटिदिनेछु सबै यो प्रुनिङ गरेर। अब यो धेरै भएको चाहिँ यसरी नै मैले यसरी काटिदिनेछु। यसरी हजुरले अहिले कटिङले पनि सार्नुहुन्छ, फ्याँकिदिनु मन लाग्यो भने फ्याँकिदिनुहोस्, नै त भने कटिङले पनि हजुरले सार्नु सक्नुहुन्छ। म चाहिँ मसित धेर भएको छ यो सेतो रोस। अरू साथीहरू मैले यहाँ पनि काटेँ, यहाँ पनि काटेँ, यहाँ पनि काटेँ। किन काटेँ भन्नुहोस् न, किनभने कोही पनि प्लान्टलाई होस् यस्तो घारी घारी जङ्गल भयो भने चाहिँ गुम्सेर पुरा पातहरू झर्ने हुन्छ। त्यही भएर एकदम हावा पनि क्रस हुनुको लागि चाहिँ एकदम घारी बनाउनु हुँदैन है त। यसरी नै मैले चाहिँ काटिदिनेछु, अलिक पत्ला बनाउने छु। अनि जति पनि छ यो माथिको टुप्पा टुप्पा सबै मैले कटिङ गर्दैछु। मैले हार्ड प्रुनिङ गर्दिनँ, यिनीहरूलाई सफ्ट प्रुनिङ गर्छु, किनभने अहिले मुना पलाउने बेला आयो यिनीहरूको। मैले भने हजुरलाई कि हार्ड प्रुनिङ नगर्नु होला भने, तर दिदीले गर्नुभयो भन्नुहुन्छ नि पक्कै पनि। किनभने मैले यो तलको चाहिँ हटाइदिएको मेटाइदिएको कारण चाहिँ यो गाक्टाङ गुक्टुङ चाहिँ यो अब हावा यस्तो क्रस हुँदैन नि त, त्यस कारणले मैले यो निकालिदिनु चाहेँ। मैले भन्नु खोजेको चाहिँ हजुरलाई कि माथिको भाग चाहिँ हजुरले चटचट पारेर अब माथिको भाग चाहिँ यो के अरे पुरै यहीँबाट चाहिँ यसरी नमासिदिनुहोस्। यो माथिको भाग चाहिँ सफ्ट प्रुनिङ गर्नुहोस्। यो नचाहिँदो भागहरू चाहिँ हजुरले सबै यसरी ठुट्टे पारिदिनुहोस्। अनि यति त राख्नुपर्छ यसलाई, यो जराहरू त अब मैले जो निकाल्ने थिएँ निकालेँ, अब यति त राख्नुपर्छ। अनि यसको लागि मैले मल माटो के के दिनेछु हेर्नुहोस् ल साथी। यो पुरानो माटो पनि युज गर्नुहुन्छ, तर एक घाम दुई घाम चाहिँ सुकाउनु पर्छ है त, किनभने यहाँ हामीले आँखाले नदेख्ने यो किरा मकौडाहरू सबै यसमा हुन्छ। त्यस कारणले हामीले चाहिँ एक दुई घाम चाहिँ यसलाई सुकाएर मात्रै युज गर्नुपर्छ। अनि यसलाई यो पुरानो माटो म चलाउँदिनँ, मैले नयाँ माटो लिएर आएको छु, तलबाटै लिएर आएको छु, मैले नयाँ माटो ल्याएको छु। अरू गाईको गोबर छ यहाँ हेर्नुहोस्। मैले यो माटो र तलबाट बालुवा चाहिँ मैले मिक्सअप गरेर अलरेडी ल्याइसकेको छु। यसमा यो मेरो सबै मैले मिक्सअप गरेर राख्छु नि त तल। अनि मैले चाहिँ आज गणेउलाको मल हाल्नु चाहिनँ साथीहरू, यो मसित गाईको मल, पुरानो गाईको मल थियो, त्यही मैले यसरी हालिदिनु चाहेँ है त। हेर्नुहोस्, ए एउटा गमलाको लागि मैले यति नै हाल्छु, धेरै पनि हाल्नु पर्दैन। अनि मैले अघि भनिसकेँ किराहरू अवश्य पनि लाग्छ, अब बर्खा लाग्दैछ, किराहरू लाग्छ, आँखाले नदेख्ने इन्सेक्ट हुनुहुन्छ हाम्रो, कुनु सक्छ हाम्रो प्लान्ट नकुनुको लागि, अरू हाम्रो प्लान्ट हेल्दी राख्नुको लागि, किरा नलाग्नुको लागि मैले यो निमखली चाहिँ एकदम राख्नु चाहन्छु। अनि हेर्नुहोस्, हजुरसित बोन मिल छ भने हाल्नुहोस्, अन्डाको खोस्टा छ भने पिनेर हाल्नुहोस्। मैले चाहिँ अहिले बोन मिल हाल्नु चाहिनँ, मैले यो होन मिल भन्छ। यो होन मिल भनेको के हो भन्दाखेरि सिङलाई पिनेर बनाएको है त, यो सिङको चुरा हो यो। अनि हाम्रो कोही पनि पर्मानेन्ट प्लान्टलाई एकदम राम्रो गर्छ यो। के के मिक्स गऱ्यो भन्दा बालुवा, माटो, निमखल्ली, अरू यो सिङको होन मिल भन्छ। अनि यही मिक्सअप गरेर मैले यसरी लाएँ। अरू यसमा फन्जिसाइड होस् चाहे बेसार होस्, मैले अहिले पानी लाउँदाखेरि लाउने छु है त साथी हो। अनि हजुरले गुलाबको फुल लायो भने 12 इन्चीको गमलामा लाउनुहोस् है त। अनि एकदम घाम 5 घन्टा 6 घन्टाको घाम चाहिन्छ, हामीले एकदम यो घाममा राख्नुपर्छ। शीतल ठाउँमा राख्यो भने फुल्दै फुल्दैन, त्यत्तिकै बसिराख्छ। अनि पानी पनि धेर दिनु हुँदैन, पानी धेर भयो भने यो पात रातो भएर आउँछ अनि मजाले फुल्दैन। पानी पनि ठिकै मात्रामा दिनुपर्छ। अरू यो गमलाको होल चाहिँ एकदम चेक गर्नुहोस् है त, यो दुलो चाहिँ हुनु एकदम जरुरी हुन्छ। यो गमलामा यो पोटमा चाहिँ पानी जम्यो भने चाहिँ हाम्रो कुनै पनि प्लान्ट हो 100% मर्ने गर्छ है त साथी हो। यसरी नै मैले यो मिक्सअप गरेको। अब चाहिँ हेर्नुहोस् किन चाहिँ फुल्दैन, हजुरले फेरि कमेन्ट नगर्नुहोस् कि मेरो 2 वर्ष 3 वर्ष भयो मेरो त फुलेको छैन भन्नुहुन्छ। हजुरले यसरी माटो मात्रै लाएर रोप्नु भएको छ, मलहरू चेन्ज गर्नुभएको छैन है त साथी हो। अनि हजुरले यसरी नै मैले जस्तो गरेको छु त्यस्तै गरेर हजुरले यसरी रिपोर्टिङ गर्नु सक्नुहुन्छ। अरू यसमा हजुरले लिक्विड मलमा पिनाको मल पनि दिनु सक्नुहुन्छ, अरू सिविड पनि दिनु सक्नुहुन्छ है त साथी हो यो। अनि बेला बेलामा खरानीको पानी होस्, चाहे खरानीमा पानीमा मिक्स, खरानी चाहिँ पानीमा मिक्स गरेर होस्, चाहे यत्तिकै सुक्खामा यत्तिकै लगाइदिनुहोस्, एकदम खरानीको पानी एकदम मन पराउँछ है साथी यसले, यो गुलाबले। यसरी नै पानी हालिदिइसकेँ साथीहरू। अहिले फेरि नजानुहोस् नि, फिल्म अभी बाँकी है भाइ, रुक जाऊ जरा सबर करो। साथीले भन्नुभएको थियो कि ए मेरो पछाडिको भ्यू देखाउनुहोस् न भनेको थियो जेरेनियमको है त साथीहरू। हेर्नुहोस् कस्तो राम्रो भएर आएको छ मेरो। यसरी पहिला मैले सुरुदेखि अप टु डेट देखाउँदै आएको छु है त साथीहरू। हेर्नुहोस् यस्तो भएर एकदम ब्लुमिङ भएर आएको छ। ए मैले बेला बेला यसलाई गोडमेल गर्नेछु, त्यही त हो। अनि सुकेको यस्तो हुन्छ नि, यो सुकिसकेको बोटहरू सबै निकालेर फ्याल्नुपर्छ। मैले बिहानै फ्याँकिसकेको पहेँलो बोटहरू निकालिदिनुहोस्। हेर्नुहोस् त अहिले कस्तो दामी भएको छ मेरो फुल जेरेनियम। अनि मेरो जेरेनियमको पनि ओभरभ्यू हेर्नुभयो है साथीहरूले, राम्रो लाग्यो पक्कै पनि आशा छ है त। यसरी नै हजुरको पनि यसरी टेक केयर गर्नुहोस्, यस्तो राम्रो हुनेछ मेरो, यस्तो दामी भएको छ मेरो जेरेनियम। अनि मेरो भिडियो हेरेर कस्तो लाग्यो गुलाबको बारेमा म त्यही भन्नु खोजेको है साथीहरूको। गुलाब पनि मेरो जस्तो जिङरिङ्गै भएर बसेको छ होला। हजुरले यसरी मल माटो खरानी सबै थोक दिएर चाहिँ हजुरले फेरि रिपोर्टिङ गर्नुहोस्, अनि एकदम दामी भएर फुल्छ है त। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक दिनुहोस्, मनमा के के खुल्दुली लाग्छ त्यही अनुसारको हजुरले कमेन्ट लेखी पठाउनुहोस् ल। अनि ए अहिले त यस्तो पो हुँदो रहेछ, कोही पनि पर्मानेन्ट प्लान्टहरूलाई अहिले यसरी रिपोर्टिङ गर्नुपर्ने रहेछ, यसरी मल माटो दिनुपर्ने रहेछ भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् न ल। म अर्को भिडियोमा फेरि नयाँ नयाँ भिडियोमा टिप्सहरू नयाँ नयाँ के के मैले जानेको ज्ञानहरू सबै लिएर आउनेछु। हजुरले समय निकालेर हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। हस् त अहिलेको लागि बिदा चाहन्छु। नमस्कार, बाई बाई।